Hello guys, good evening. अहिले चाहिँ म रेडी भइरहेको छु। म रेडी किन भएको भन्दाखेरि आज चाहिँ हाम्रो स्कुलको तर्फबाट पार्टी छ। हामी सबै टिचर्स स्टाफहरूलाई सबैलाई पार्टी अर्गनाइज गरेछ दसैँको उपलक्ष्यमा। सो म अहिले जाँदैछु र पार्टी कस्तो के कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु। तपाईँहरूले हेर्दै गर्नु, मेरो भिडियो हेर्दै गर्नु होला। Stay tune. म रुमबाट निस्केँ, अब म जाँदैछु। हाम्रो पार्टी चाहिँ इभिनिङमा छ, 5:30देखि लिएर अब 9-10 बज्छ होला। सो मेरो यो साइकल लिएर म जाँदैछु। म चाहिँ अहिले मुक्ति चोक आइपुगेँ बिर्तामोडको। अब यो मुक्ति चोक क्रस गरेर जानुपर्छ उतापट्टि, त्यहाँ छ सिद्धार्थ होटेल, त्यहाँ होटेलमा हाम्रो छ पार्टी। होटेल चाहिँ आइपुगेँ, यहाँ बाटोको अपोजिटपट्टि रहेछ, भद्रपुर जाने रोडमै रहेछ यो होटेल चाहिँ, सिद्धार्थ होटेल ग्रान्ड सिटी यहाँ रहेछ। अब यहाँभित्र पस्छु म, सिद्धार्थ होटेल ग्रान्ड सिटी। अब यहाँबाट म भित्र पस्छु। होटेल चाहिँ यो हो, सिद्धार्थ होटेल। यहीँ नै छ हाम्रो पार्टी आजको दसैँको। ठुलो रहेछ, मजाको रहेछ ठाउँ। हाम्रो रचना म्याम पनि आउनुभयो, सबै आउनुभयो। म्याम म भित्र पस्छु अब। नमस्कार, कहाँ होला है हाम्रो सब माथि? ए हुन्छ, हस्। मजाको रहेछ, यस्तो दामी रहेछ होटल, 3 स्टार होटल हो यो। नमस्कार sir, sir evening. Hello sir, हाम्रो नेत्र सर, यहाँ सबै टिचर्सहरू सबै यहाँ आइसक्नु भएको छ। हाम्रो नेत्र सर, दुर्गा सर यहाँ बस्दिउँ।
तपाईँ भन्न मैले अब यहाँको दसैँ मनाउनु बस्नुभएको
त्यही त है। हाम्रो प्रिन्सिपल सर, देवेन्द्र सर,
आज हामी दसैँ विशेष कार्यक्रम 2081 मा छौँ। यो शुभकामना आदान प्रदान कार्यक्रम रहेको छ र हामी आज खुसी साथ गर्नेछौँ, रमाइलो गर्नेछौँ र यो पललाई हामी एकदमै यादगारपूर्ण रूपमा इन्जोय गर्नेछौँ।
All the guests of honor, principal, in charges, coordinators, plus 2 teachers, secondary teachers, junior teachers, and all.
अत्यन्त धेरै खुसी लागेको छ, किनभने र विजया दशमीले हामी सबैमा एउटा सद्बुद्धि प्राप्त होस् भनेर छौँ र हामी सबैले चाहे अनुसारको इच्छा अनुसारको त्यो शक्ति हामीले प्राप्त गर्न सकौँ।
नेत्र सर बिजी हुनुहुन्छ।
हामी आफैमा एउटा शक्ति हो, त्यस कारणले गर्दा।
मैले विद्यालयको तर्फबाट आमन्त्रित गरेका अतिथिगणहरू, विद्यालय अभिभावक सङ्घ इकाइ समितिका अध्यक्ष नरेश भट्टराई, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गौतम सर, आपत्ति साथ सबैजना सम्मानित भएका छौँ र यहाँहरू सबैको दसैँ
अनिस सर बोलाउनु भयो क्या हो?
हजुर, म 5 बजे आएको।
निकै बेला देखेन त
ए यतै यसो व्यवस्थापन गर्ने मनोज सर सबै पछाडि।
मनोज सर। डान्सको कार्यक्रम सुरु भयो।
हाम्रो टिचर्सहरूले डान्स गरिरहनु भएछ।
7 महिना भइसकेको छ र म
खत्तमै भो बर्बाद नि भयो नि त। अब पछाडि राखेको छ, राखेको छ। म अगाडि गएर बोल्छु भन्छु, मलाई त बोल्नै दिँदैनन्। मलाई त सानो रिस उठेको होइन हौ ज्वाइन्टे।
यी कहाँका पनि के भन्छन् भन्छन्, बोल्न जाने भनेको कि त्यहाँ गएर भुँडी फुट्ने गरी।
मेरी आमो नि खान त खाने हो नि। अब मैले भर्खरै चाहिँ दाँतमा रेती लगेर आएको छु नि त। त्यहाँ खसीको खुट्टो पनि छ भनेको सुन्दै थिएँ ज्वाइन्टे। अब हाम्रो घरमा मासु खान पनि दसैँ आउनु पर्छ। नबोल है खड्काजी, फेरि अहिले लानु पर्ला नि इलाका।
अझै सुन्नुहुन्छ भने म त 30 देखि 40 जनाको पनि छोरे थोरै नेताहरूका घर केपी शर्मा ओली।
होइन, मलाई बडो ताजुब लाग्छ, मलाई बडो अचम्म लाग्छ, मलाई बडो आश्चर्य पनि लाग्छ।
हाम्रो डिनर पनि स्टार्ट भयो।
हेर्नुहोस्, अब के छ भन्दाखेरि अब म चाहिँ दसैँकै शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपाली जनहरू तथा सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु।
यस सर, खाना थाल्दैन। यस सर, हाम्रो टिचर्सहरू सबैजना
धन्यवाद।
खाना स्टार्ट
देवा।
भएको, सुरु भएको, खाना
ल है, क्यारिकेचरलाई चाहिँ राख्छु र म एउटा गीत गाउँछु नि है। सबैजना मिल्छ भने तपाईँहरू नाच्नु होला। सर
ए थाल्नुपर्ने रहेछ है।
त्यसका बाजेका अहिले लाटाले तेरो बारीको
दसैँ यहाँ हाम्रो टिचर्सहरूले खाना खानु थालेछ।
अलिक हँसाइदिए भएन।
अब म पनि खान्छु।
राम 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 राम। पार्टी भनेपछि चाहिँ खानै मात्रै हुन्छ जस्तो सरहरूले बोल्दा चाहिँ कान टाल्ने, अनि खाना भनेपछि चाहिँ कुदिहाल्ने।
खानुभएको? स्टार्ट गर्नुपर्ने रहेछ।
सबैले ताली बजाउनु है।
भोक लाग्यो है, स्टार्ट गर्नुपर्ने छ, स्टार्ट गर्नुपर्ने छ। लाइन रहेछ नि त यता। यहाँ चाहिँ यसरी लाइन बस्नुपर्ने छ। आम्मामै, यो पुरै लाइन लागिरहेछ खानाको लागि। हाम्रो सरहरू, स्टाफहरू, म पनि छु लाइनमा। यहाँ म पनि लाइनमा छु। प्लेट यहीँ छ। ए हुन्छ हुन्छ, लिइदिनु म लिन्छु। खाना चाहिँ यस्तो छ है, हाम्रो यहाँ भेज र नन भेज दुइटै छ। हाम्रो खाना चाहिँ यस्तो छ है यहाँ।
सर कस्तो आज कस्तो हजुर?
हेलो, दसैँ स्पेसल एकदम रमाइलो भयो, राम्रो छ।
रमाइलो भयो नि?
के छ तपाईँको?
ठिकै छ, अब भोलि जान्छु घर हो। आज यसो पार्टी है।
ल सरलाई पनि दसैँको शुभकामना।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
मौका मिल्यो भने आउँछु दार्जिलिङ, कन्ट्याक्ट गरौँला।
आउनुहोस् न। हजुर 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 हजुर, रमाइलो भयो है। हजुर, हेलो, हुन्छ, सेम टु you.
ह्याप्पी विजयादशमी सर।
तपाईँहरूलाई पनि एकदम रमाइलो भयो है।
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो भयो। म्याम यहाँ कस्तो लाग्दैछ?
ए कति रमाइलो।
रमाइलो है, रमाइलो भयो।
अनि म तपाईँको भ्लग पनि जहिले हेर्छु होइन, तपाईँले यो पनि भ्लगमा हाल्नुहुन्छ होला। ल ल ल, happy Dashain sir.
Same to you. Kavita ma'am, हाम्रो आजको तपाईँलाई पनि एकदम चाहिँ रमाइलो भयो है। भोलि तपाईँले पनि। Same to you. Sir. Oh, sir, did you enjoy? Did you enjoy? Did you enjoy? Enjoy? Yeah, nice, no? So will you go? Are you going tomorrow? Are you going tomorrow, Namchi? Are you going tomorrow? Day after tomorrow. Then how long you will be there? हाम्रो एकाडेमिक इन्चार्ज नोएल सर, सबै हाम्रो डान्सरहरू, डान्सर म्यामहरू। नमस्ते सर, के हुनुहुन्छ? रमाइलो भयो है? रमाइलो भयो। है, यस सर, हजुर। हेलो, कति बेला आउनुभयो? देखेन त तपाईँलाई। के भन्नुभयो? ए hello hello, happy Dashain. Happy Dashain.
लक्ष्मण सर के छ, के भन्नु छ? आज कस्तो भयो? आज कस्तो भयो दस? सेट पो छ त तपाईँ? अलिक सेट जस्तो लाग्दैछ। आजको कार्यक्रम यतिमै समाप्त भयो होइन।
यस्तै भयो।
Good night.
We should click some pictures.
Okay, so आजको हाम्रो कार्यक्रम यतिमै होइन
ए
मेन हिरो यहाँ छ, मेन हिरो यहाँ छ।
सक्यो होइन। मेन हिरो यहाँ छ हो। सो सबैलाई हो र मन
कति राम्रो क्यामेरा हो यो।
हामी के अरे
पर्यो। ल गुड नाइट सबैलाई, गुड नाइट, एकदम ह्याप्पी दसैँ सबैलाई हो।
कुन फोन हो यो? कुन फोन हो यो?
ल ह्याप्पी दसैँ।
आजको भ्लग यतिमै अन्त हुन्छ। Thank you, bye bye, subscribe my channel.
अब एक महिना बाद भेटौँला।
ल।